कारागार यानि कि जेल, यो नियम महाभारतको पालादेखि नै चलिआएको एक प्रथा रहेको छ। दर्शकबिन, आज हामी नेपालभरि रहेका जेल अथवा कारागारहरूको सर्टलिस्ट प्रस्तुत गर्नेछौँ, तर त्यसअघि नेपालका कारागारहरूको इतिहासबारे थोरै चर्चा गरौँ। नेपालमा कारागार जेलको इतिहास विक्रम सम्वत 1971बाट सुरु भएको हो। नेपालको पहिलो कारागार सदर जेल, हालको कारागार कार्यालय काठमाडौँ जगन्नाथ देवल हो। 2019 सालमा कारागार सम्बन्धी व्यवस्था गर्न कारागार ऐन 2019 निर्माण झैँ उक्त ऐन दफा 27 ले दिएको अधिकारी प्रयोग गरी कारागार नियमावली 2020 तजुरमा झैँ लागू भयो। कारागार ऐन 2019 खारेज भए हाल कारागार 2079 लागू भएको छ भने कारागार नियमावली 2020 को 15औं संशोधन समेत लागू भइसकेको छ। कारागार व्यवस्थापन तथा प्रशासन सम्बन्धी कार्यलाई प्रभावकारी एवं सबल बनाउन 2050 साल श्रावण 1 गतेदेखि गृह मन्त्रालय अन्तर्गत केन्द्रीय तहमा कारागार व्यवस्थापन विभागको स्थापना जी सञ्चालनमा आएको छ। नेपालको 77 जिल्लाहरूमध्ये धनुषा, बारा, भक्तपुर, पूर्वी नवलपरासी र पूर्वी रुकुम गरी 5 जिल्ला बाहेकमा 72 जिल्लामा 74 कारागार कार्यालयहरू रहेका छन्। दर्शकबिनहरू, अब हामी कुरा गर्नेछौँ प्रदेश नम्बर 1 यानि कि प्रोभिन्स 1 कोशी प्रदेश अन्तर्गत रहेका कारागार कार्यालयहरू। कारागार कार्यालय इलाम, कारागार कार्यालय उदयपुर, कारागार कार्यालय ओखलढुङ्गा, यसै गरी खोटाङ, झापा, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, भोजपुर, कारागार कार्यालय मोरङ, कारागार कार्यालय सङ्खुवासभा, कारागार कार्यालय सुनसरी, कारागार कार्यालय सोलुखुम्बु। यसै गरी प्रदेश नम्बर 2 यानि कि मधेस प्रदेश अन्तर्गत रहेका कारागार कार्यालयहरू यस प्रकार रहेका छन्। कारागार कार्यालय सिराहा, कारागार कार्यालय सर्लाही, कारागार कार्यालय सप्तरी, कारागार कार्यालय रौताहट, कारागार कार्यालय महोत्तरी, कारागार कार्यालय पर्सा। दर्शकबिनहरू, यसै गरी कर्णाली प्रदेश अन्तर्गत रहेका कारागार कार्यालयहरू यस प्रकार रहेका छन्। कारागार कार्यालय हुम्ला, कारागार कार्यालय सल्यान, कारागार कार्यालय सुर्खेत, कारागार कार्यालय रुकुम, कारागार कार्यालय डोल्पा, कारागार कार्यालय जाजरकोट, कारागार कार्यालय मुगु, कारागार कार्यालय कालीकोट, जुम्ला, दैलेख इत्यादि। यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत रहेका कारागार कार्यालयहरू यस प्रकार रहेका छन्। कारागार कार्यालय रूपान्देही, बाँके, बर्दिया, पयुथान, रोल्पा, पाल्पा, अर्घाखाँची, नवलपरासी, गुल्मी, घोरही, तुलसीपुर, कपिलवस्तु इत्यादि। दर्शकबिन, यसै गरी सुदूरपश्चिम अन्तर्गत रहेका कारागार कार्यालयहरू यस प्रकार रहेका छन्। कारागार कार्यालय बैतडी, कारागार कार्यालय डडेलधुरा, कारागार कार्यालय कञ्चनपुर, कारागार कार्यालय डोटी, बाझाङ, दार्चुला, आछाम, कैलाली, बाजुरा इत्यादि। दर्शकबिन, यसै गरी गण्डकी प्रदेश अन्तर्गत रहेका कारागार कार्यालयहरू यस प्रकार रहेका छन्। कारागार कार्यालय लमजुङ, मानाङ, म्याग्दी, कारागार कार्यालय मुस्ताङ, स्याङ्जा, कारागार कार्यालय गोर्खा, कारागार कार्यालय बागलुङ, तनहुँ पर्वत इत्यादि। दर्शकबिन, यसरी नै बागमती प्रदेश अन्तर्गत रहेका कारागार कार्यालयहरू यस प्रकार रहेका छन्। कारागार कार्यालय सिन्धुपाल्चोक, रसुवा, रामेछाप, सिन्धुली, कारागार कार्यालय मकवानपुर, कारागार कार्यालय दिल्ली बजार काठमाडौँ, कारागार कार्यालय नक्खु ललितपुर, कारागार कार्यालय नुवाकोट, कारागार कार्यालय चितवन, कारागार कार्यालय दोलखा, कारागार कार्यालय काठमाडौँ, कारागार कार्यालय काभ्रेपालनचोक, कारागार कार्यालय धादिङ इत्यादि।